जेनजीको घोषणा, भोलिदेखि स्कुल, कलेज र विश्वविद्यालय अनिश्चितकालको लागि बन्द। सोमबार राजधानी लगायतका देशका विभिन्न ठाउँमा आयोजित जेनजी पुस्ताको आन्दोलनमा सरकारले गरेको दमनको क्रममा दर्जनभन्दा बढी युवाहरूको हत्या गरेपछि शैक्षिक हडताल घोषणा गरिएको छ। सामाजिक सञ्जाल प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध सुरु भएको आन्दोलनमा प्रहरीले अनावश्यक बल प्रयोग गरेको थियो। आन्दोलनको संयोजन गरिरहेको हामी नेपाली समूहले भनेको छ, आज हाम्रो देशले नसोचेको कुराको साक्षी बन्नु पर्यो। स्कुल युनिफर्ममै रहेको विद्यार्थीहरूलाई बर्बरपूर्ण तरिकाले मारिएको छ। हामी शान्तिपूर्ण प्रदर्शनका लागि एक ठाउँमा आएको थियौँ, तर सरकारले युवाहरूलाई सुन्नुको सट्टा हिंसा मार्फत आवाज नै दबाउने तर्फ अघि बढ्यो। जेनजीले भोलिदेखि कक्षामा कुनै पनि विद्यार्थी सहभागी नहुने र सम्पूर्ण स्कुल, कलेज र विश्वविद्यालय अनिश्चितकालका लागि बन्द हुने घोषणा गरेको छ। यो केवल हडताल मात्र होइन, यो एउटा अडान हो, बर्बरता विरुद्धको एउटा अडान, न्यायको लागि अडान अनि नेपाली युवाहरूको भविष्यको रक्षाको लागि अडान हो। आत्मसमर्पण अस्वीकार्य रहेको भन्दै जेनजीले युवाहरूलाई व्यवस्था गरिरहने स्थितिको अन्त्य गर्नुपर्ने कुरा निश्चितता खोजेको छ। यी हत्याहरूको स्पष्ट जवाब सरकारले नदिएसम्म यो बन्द जारी रहने जेन।